तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको शरीर चल्छ, मन, भावना, चेतना स्वस्थ भएपछि मात्रै सबैले काम गर्छ। अस्वस्थ व्यक्तिले त फाइदा गर्न सक्दैन। स्वस्थ रहनुभन्दा ठुलो पुरुषार्थ यो जगतमा अरू छैन। जुन दिन बिरामी हुन्छ र हात खुट्टा चल्दैनन् नि, त्यो दिन थाहा हुन्छ कि स्वास्थ्य कति मूल्यवान रहेछ। तिनवटा ध्वनि छ, तीन प्रकारको ध्वनि छ ओममा। एउटा मुख खोलेर आ, अर्को ओठलाई गोलो बनाएर ओ, अर्को ओठलाई बन्द गरेर तीन प्रकारको ध्वनि उच्चारण गर्न सकिन्छ। आ, ओ, म। यो सबैको नाम हुन्छ। यो ओमकार नाम होइन। ओमकार त यो ध्वनि उच्चारण गर्दा आफै ओम बन्यो, आफै ओम। यसको कसैले नाम राखेर होइन, आफै ध्वनि नै आफै नाम हो। कसैले ओम भनेर छुट्टै नाम राख्नु पर्ने, आफै तिनवटा ध्वनि उच्चारण गर्दा ओम भन्छ। र यो तिनवटा ध्वनि जसले पनि उच्चारण गर्न सक्छ, जिब्रो भएकोले या नभएकोले, बोल्न जान्ने या नजान्ने जसले पनि यो उच्चारण गर्न सक्छ। र यो हाम्रो स्वास्थ्यसँग सम्बन्ध राख्छ। पहिलो ध्वनि मुख खोल्नुभयो, पुरा मुख खोलेर आ यसरी लामो ध्वनि गर्नुभयो भने त्यो ध्वनिको कम्पन हुन्छ, भाइब्रेसन, पुरै शरीर कम्पित हुन्छ, तर सबैभन्दा बढी कम्पित हाम्रो पेट हुन्छ। यसले हाम्रो पेटमा रहेका कोशिकाहरूलाई थर्काइदिन्छ, हल्लाइदिन्छ र जहाँ जहाँ ऊर्जा ब्लक भएको छ, जाम भएको छ, त्यो जाम खोलिदिन्छ। जसलाई अपचको समस्या छ, पाचन प्रणाली राम्रो छैन, पेट सम्बन्धी बिमारी लागिरहन्छ, त्यस्ता व्यक्तिहरूको लागि यो गजबको औषधि। पाचन प्रणाली राम्रो हुन्छ, किनभने यस्तो कम्पन गराइदिन्छ कि जहाँ जहाँ ऊर्जा ब्लक थियो सब खुली। अब पाचन रसायनहरू जहाँ रोकिएका थिए सबै प्रवाहमा आए, पेट बलियो हुन्छ। त्यसै गरी दोस्रो, ओठलाई गोलो बनाएर हो यस्तो गर्दाखेरि ध्वनि त हुन्छ, सबै शरीरलाई पुरै कम्पन गराउँछ, सबभन्दा बढी कम्पन छातीलाई गराउँछ। छातीमा भएका ब्लकेजहरू, जामहरू, मुटु होस्, कलेजो होस्, फोक्सो होस्, यसलाई स्वस्थ बनाउँछ, त्यसका जामहरू खुल्छ। हामीलाई श्वास सम्बन्धी बिमारीहरू छ, मुटु सम्बन्धी बिमारी छ भने यसले ठिक बनाउँछ, त्यहाँका ब्लकेजहरू खुल्छन्। बिमारी भनेकै ब्लकेज रहेछ, जहाँ जहाँ जाम हुन्छ त्यहाँबाट बिमारी सुरु हुन्छ। जाम खोलिदिनु भयो, हामी स्वस्थ भइ नै हाल्यौँ। त्यसै गरी ओठलाई बन्द गरिदिनु भयो, यसले पनि पुरै शरीरलाई कम्पित गराउँछ, तर सबैभन्दा बढी टाउकोलाई कम्पित गराउँछ। बढी भाइब्रेसन शिरमा हुन्छ र मस्तिष्कमा भएका सबै जामहरू खुल्छन्। मस्तिष्क राम्रो भयो, मन राम्रो भयो, मन स्वस्थ बनाइदिन्छ। बिमारी उत्पन्न गर्ने जम्मा तिनवटा क्षेत्र छन् हाम्रो शरीरमा, एउटा पेट, अर्को छाती, अर्को टाउको। योभन्दा बाहेक अन्यत्रबाट रोग उत्पन्न हुँदैन। शरीरमा रोग उत्पन्न गर्ने जम्मा तिनवटा क्षेत्र, तिनटै क्षेत्रलाई स्वस्थ बनाइदिन्छ। यो त महाऔषधि रहेछ, बुझेनछौँ हामीले। हाम्रा पूर्वजहरूले धर्ममा जोड दियो भने मान्छेले सधैँ उच्चारण गर्छ मात्र गर्दैन, के गर्ने त? मान्छेले सधैँ गरोस् भनेर धर्ममा जोड दियो। यो त स्वस्थ बन्ने तरिका पो रहेछ। अब मैले भनेको कुरा हो कि होइन आफै टेस्ट गरौँला।
कसैले भनेको सिधा पत्याएर हुँदैन, भनेको कुरा गरेर हेर्ने, परिणाम आए पत्याउने, होइन भने नपत्याउने। कसैले भन्यो भन्दैमा लहै लहैमा लाग्न आवश्यक छैन। हो कि होइन एकपटक हेरौँ। यहाँहरू सबैले एकपटक मुख खोलेर अ उच्चारण गर्नु होला है त। पुरा जस्तो ध्वनि निस्किन्छ मुख खोलेर अ। ध्वनिको कम्पन भयो होला, तर सबभन्दा बढी पेटमा भयो। अब ओठलाई गोरो बनाउनुहोस्। ध्वनिको कम्पन भयो, सबैभन्दा बढी छातीमा भयो। ओठ बन्द गर्नुहोस्। ध्वनिको कम्पन त भयो, सबभन्दा बढी टाउकोमा भयो होला, हो कि होइन? हो, अनुभव गर्यो। यो त औषधि हो। यो औषधि पनि कुनै धर्म या अधर्मको हुन्छ कि क्या? यो मुसलमानले बनाएको औषधि खान्न भन्ने हो भने मर के गर्ने त? औषधि पनि काहीँ यो धर्म र उधर्मको हुन्छ? मैले उच्चारण गर्ने ध्वनि धर्म अधर्मको हुन्छ, त्यसो भए त मैले त अ त भन्नै भएन, ओ भन्नै भएन, हिन्दूको भयो गर्नै भएन, त्यस्तो पनि हुन्छ र? मैले उच्चारण गर्ने ध्वनि त मेरो हुन्छ, यो धर्मसँग सरोकार छैन। त्योभन्दा पहिला हरि, हरिको अर्थ हुन्छ जसले हाम्रा विकारहरू, हाम्रो मनमा शरीरमा भएका विकारहरूलाई हरण गर्छ, विजातीय तत्त्वलाई हरण गर्छ। त्यो हरण गर्नेलाई हरि भनियो। त्यो हाम्रो शरीरमा भएका विजातीय तत्त्वको हरण कसले गर्दो रहेछ? यो ओमले गर्दो रहेछ। त्यसकारण यो ओम नै हरि हो, ओम नै हरि हो। हरण गर्नेवाला हो, दुःख हरण गर्नेवाला को रहेछ? यही ओम रहेछ। हरि ओम। मैले सुरुमा सम्बोधन गरेको यहाँलाई मैले बताएँ, किनभने आज हामी स्वास्थ्यको लागि स्वजागरणमा छौँ। यो स्वास्थ्यसँग सम्बन्धित छ। अब आउनु स्वास्थ्यको लागि स्वजागरण। स्वजागरणको अर्थ हुन्छ आफै जागृत हुनु। यो अरूले भनेर हुँदो रहन्छ। बाबुआमाले छोराछोरीलाई कराइरहन्छन्, ए बिहान उठ्न, अझ अहिले त नयाँ ट्रेन्ड आएको छ, बिहान उठ, योग गर, प्राणायाम गर, ध्यान गर, के गरे यो चुप लाएर बसेर। बच्चाहरूलाई त बिहानभरि सुत्न मन लाग्छ, कहाँ त्यो कसले बिहानको निन्द्रा सबैलाई प्यारो नै हुन्छ। सबैजना यो गर, यो गर, यो गर भन्छ। अरूले गर भनेर अरूको करकापमा प्रेसरमा गर्नु यो त्यति फाइदाजनक हुँदैन। म आफ्नो खुसीले आफ्नो भित्रबाट जागृत भएर आफूले जे गर्दाखेरि जुन मजा आउँछ, आनन्द आउँछ, अर्काले गर भनेर जबरजस्ती गरेर त्यो मजा आउँदैन, त्यो आनन्द आउँदैन। त्यसकारण आफ्नो स्वास्थ्य हो नि, त्यसको लागि आफै जागृत हुनुपर्छ। अरूले भनेर हुँदैन, अरूको करकापमा होइन, आफै जागृत हुनुपर्छ। होला मेरो स्वास्थ्य हो नि, म ठिक हुनु पर्यो। एउटा विद्याधनम सर्वधनम प्रधानम। विद्या रूपी धन भयो भने सबै धन प्राप्त हुन्छ नि। यसलाई अलिकति संशोधन गर्नुपर्ने भएको छ। विद्याधनम सर्वधनम प्रधानम होइन, स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वस्थ हुन पाइयो भने विद्या पनि आर्जन गर्न सकिन्छ। रोगी बिमारी मान्छेले विद्या आर्जन गर्न सक्छ? स्वास्थ्य हाम्रो जीवनको मूल आधार हो। तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको शरीर चल्छ, मन, भावना, चेतना स्वस्थ भएपछि मात्रै सबैले काम गर्छ।
अस्वस्थ व्यक्तिले त फाइदा गर्न सक्दैन। आफू स्वस्थ हुनको लागि प्रयास गर्नु, प्रयत्न गर्नु, स्वस्थ हुने प्रयास गर्नुलाई के भनिन्छ? धर्म भनिन्छ। धर्म भने यति हो। जुन जुन कुरा गर्दाखेरि व्यक्ति अस्वस्थ हुन्छ त्यो त्यो कुरा गर्नु पाप। जे जे गर्दाखेरि स्वस्थ हुन्छ त्यो त्यो गर्नु धर्म। हाम्रो पूर्वजले यही सिकाए। के भने धर्म गर्ने मान्छेले के भने बिहान उठेर नुहा पहिला, खाना खान जाँदाखेरि हात खुट्टा धोएर मात्रै जा। के भनिन्थ्यो? ओभानो खुट्टाले भान्सामा जान पाइँदैन थियो, हात खुट्टा चिसो हुनु पर्यो। यसको अर्थ हात खुट्टा धोएर मात्रै खाना खान जा है, नत्र पाप लाग्छ तँलाई। पाप भने के रहेछ? रोग रहेछ। हात खुट्टा नधोइकन खाना खान गयो रोग लाग्छ। रोगलाई बिमारीलाई पाप भनियो, स्वस्थ हुनलाई धर्म भनियो। किन भनियो भने स्वस्थ रहनुभन्दा ठुलो पुरुषार्थ यो जगतमा अरू छैन। अहिले तपाईँ हामी हिँडिराखेका छौँ, खाइराखेका छौँ, रमाइलो गरिराखेका छौँ, किनभने उमेर छ नि, बल छ शरीरमा, फुर्ती छ। अहिले हामीलाई स्वास्थ्यप्रति जागरुक छैन, केही मतलबै छैन, ए भइरहेको छैन, बाँचुन्जेल मोज गर्ने त हो नि, मरेपछि पाइन्न के अरे, बाँचुन्जेल खाने रमाइलो गर्ने छोड्ने। अहिले जुन दिन बिरामी हुन्छ र हात खुट्टा चल्दैनन् नि, त्यो दिन थाहा हुन्छ कि स्वास्थ्य कति मूल्यवान रहेछ। जुन दिन घरबाट बाहिर निस्किन सकिँदैन, बाहिरको संसार हेर्न सकिँदैन, एकै ठाउँमा पर्नुपर्छ, अरूले हात खुट्टा चलाइदिनुपर्छ, स्याहार्नुपर्छ, टोयलेट पनि जान नसक्ने स्थिति हुन्छ आफू एक्लै, त्यतिखेर थाहा हुन्छ स्वास्थ्य भने के रहेछ भनेर। अहिले चेतौँ, अहिले बिउजिनु, त्यसप्रति अहिले जागरुक हुनु सुजागरण। आफ्नो स्वास्थ्यप्रति सुजागृत हुनैपर्छ, चाहे जेसुकै होस्, हर हालमा म स्वस्थ रहन्छु। मृत्यु अवश्यम्भावी छ, मृत्युलाई कसैले पनि रोक्न सक्दैन, किनभने प्रकृति हो, निरन्तर परिवर्तन छ। बच्चा थिएँ, युवा भएँ, जवान भएँ, प्रौढ भएँ, वृद्ध भएँ, यो त कसैले रोक्न सक्दैन। तपाईँ बिहानदेखि योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, पौष्टिक आहार खानुहोस्, मिठो मिठो खानेकुराहरू अथवा स्वस्थकर खानेकुरा छानी छानिकन खानुहोस्, जतिसुकै गर्नुहोस्, तर उमेर रोक्न सक्नुहुन्न, बुढ्यौली त लाग्छ लाग्छ।